दर्शकवृन्द, हामी पाथिभरा माताको शिरमा अथवा पाउमा हामी छौँ। शिर चाहिँ यो डाँडा हो, तर हामी उहाँकै पाउमा चाहिँ अहिले उपस्थित भएको छौँ। त्यसै गरी यहाँ हामीले हाम्रो भक्तालुहरू या यहाँको पण्डित गुरुदेखि लगायत विभिन्न व्यक्तिहरूसँग हामीले सामान्य सोधपुछ गऱ्यौँ। उहाँहरूलाई के कस्तो गाह्रो अप्ठ्यारो छ भन्ने विषयमा पनि हामीले कुराहरू सोध्यौँ। त्यसैले अब हजुरहरूलाई पनि के कस्तो प्रतिक्रियाहरू छ, हजुरहरूको विषय के कस्तो होला अथवा के गर्नु हुनुपर्छ भन्ने हिसाबको तपाईँहरूप्रति पनि चासो, जिज्ञासा अथवा प्रतिक्रियाहरू के छ भने हाम्रो स्टार अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नु र कमेन्ट गर्नुहोला। हामी आफ्नो के भन्छ अब यस्तो किसिमको प्रतिभा, यस्तो किसिमको कामलाई हामी निरन्तरता दिनुको लागि प्रेरणा भूमि छ भन्दै हजुरहरूमाझ हामीले यो पाथिभरा माताको विभिन्न दृश्यहरू खिचिरहेका छौँ। उहाँको प्राङ्गणमा रहेर उहाँको पाउमा आएर यसरी हामीले चाहिँ भिडियो गरिरहेछौँ दर्शकवृन्द। यहाँनिर पाथिभरा माताको चाहिँ यहाँ पछाडिपट्टि साइडमा हो। यहाँ बाहिरको माहौल पनि आज अलिकति राम्रो खुलेको छ भन्ने कुरा छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर यति ठुलो भिड छ। यो भिडकै जस मुख भिडकै चुट्टीमा जस पाथिभरा माताको एउटा साली यहाँ राखेर चाहिँ उहाँ अवस्थित हुनुहुन्छ। दर्शकवृन्द हेर्नुहोला, यहाँ हामी चाहिँ यस्तो भिडमा छौँ, चुट्टी भिडमा छौँ। यहाँनिर हेर्नुहोस् त दर्शकवृन्द, यति धेरै एउटा झटलाग्दो भिडमा आएर एउटा सही सत्य र उहाँ एकदम शक्तिशाली देवी माता चाहिँ यहाँ हुनुहुन्छ। हामी सबैको कल्याण गरोस् भन्ने चाहन्छु। र हजुरहरूले कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, यहाँ आउनुभए चाहिँ माताको दर्शन गर्न आउनुहोला भन्न चाहन्छु। यहाँ माताको यहाँनिर म देब्रेपट्टि साइडमा बसेर चाहिँ रिपोर्टिङ गरिरहेको छु दर्शकवृन्द। यहाँनिर हामीले यहाँको स्थानीय यहाँको पुजारी गुरु सबैसँग हामीले छोटो रूपमा चाहिँ हामीले इन्टरभ्यू अथवा प्रतिक्रियाहरू लियौँ। तपाईँहरूलाई के कस्तो लाग्छ दर्शकवृन्द? यहाँ चाहिँ हाम्रो पाथिभरा माताको अगाडि नै यहाँनिर एउटा ऊ छ, होम रुद्री गर्ने ठाउँ छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर धुवाँ बलिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी अहिले अब करिब करिब हामी नै पूजा गऱ्यौँ। पूजा गरेर चाहिँ अब करिब करिब हामी नै अब निस्किने तर्खरमा छौँ दर्शकवृन्द। अब हामी अब सायद यसै गेटबाट हामी जाने आउट हुने बाटो हो दर्शकवृन्द।